रौतहटको चन्द्रपुर नगरपालिका 6 मा रहेको जनज्योति नमुना माध्यामिक विद्यालय केन्द्रमा अहिले 12 जना बहिरा विद्यार्थीहरूले परीक्षा दिइरहेका छन्। परीक्षा केन्द्रमा उनीहरूलाई दोभाषे स्रोत शिक्षकले प्रश्नहरू बुझाउने काम सांकेतिक भाषाबाट गर्ने गरेका छन्। बोल्न अनि सुन्न नसक्ने भएकाले उनीहरूलाई साधारण विद्यार्थी जस्तो सबै विषयवस्तुको जानकारी राम्रोसँग हुँदैन। यसले गर्दा परीक्षामा कतिपय विषयवस्तुमा उनीहरूलाई समस्या हुने गरेको छ।
अहिले यो जनज्योति मावि स्रोत कक्षामा चाहिँ 12 जना स्टुडेन्टहरूले, बहिरा विद्यार्थीहरूले चाहिँ एसईईको परीक्षा दिइराखेका छन्। तीमध्ये हामीले सङ्केतको माध्यमबाट मात्रै उनीहरूलाई सिकाउनु पर्ने हुन्छ। साङ्केतिक भाषाबाट मात्रै उनीहरूले सिक्न र लेख्न पढ्न सक्ने हुन्छन्। त्यसैले उनीहरूलाई तयारी गराउँदाखेरि पनि विभिन्न गेस पेपर गाइडहरू ल्याएर यो क्वेसन यस्तो हो भनेर क्वेसन लेख्न लाएर उसको एन्सर लेख्न लाएर छोटकरीमा लेख भनेर हामीले सिकाउने गरेको छ।
कक्षा 8 सम्म छुट्टै कक्षा कोठामा अध्ययन गर्ने व्यवस्था गरिए पनि 9 देखि भने साधारण विद्यार्थीसँगै राखेर उनीहरूलाई अध्यापन गराइन्छ। अन्य विद्यार्थीहरूसँग घुलमिल गरेर सामाजिक रूपमा तयार हुन् भन्ने उद्देश्यले उनीहरूलाई सँगै राखेर पढाउने नीति लिएको हो। तर सांकेतिक भाषा मात्रै बुझ्ने उनीहरूलाई शिक्षकहरूले सामान्य बोलेर पढाउँदा बुझ्न धेरै कठिनाई हुने स्रोत शिक्षकहरू बताउँछन्। जनज्योति नमुना विद्यालयमा हाल कक्षा 1 देखि 10 सम्म 54 जना बहिरा विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। उनीहरूलाई पढाउनका लागि 2 जना सांकेतिक भाषा जानेका सहित 6 जना शिक्षक छन्।
विद्यार्थीहरूलाई पठन पाठनमा कठिनाई भएको छ, तर हामीले आफै आफ्नै आत्मबलले सरहरूको सहयोगले सबै विषयहरू साङ्केतिक भाषामा बुझाएर के अरे दुभाषो गरेर अनि के अरे बोल्ने विद्यार्थीहरूसँग सहयोग लिएर उनीहरूसँग राम्रोसँग सिकाएको हो। यसरी जाँच दिनुपर्छ भनेर एसईईमा र हामीले तिनीहरूलाई मनोबललाई सुन्ने विद्यार्थीभन्दा यिनीहरू त्यस नसुन्नेहरू भएको कारणले यिनीहरूलाई अलिकति कठिनाई भएको हो।
नेपाल सरकारले विशेष स्रोत कक्षामा अध्ययनरत बहिरा विद्यार्थीहरूको लागि प्रति विद्यार्थी वार्षिक 40,000 छात्रवृत्तिको व्यवस्था गरेको छ। तर पनि सांकेतिक भाषा जान्ने शिक्षकको दरबन्दी अभाव छ। सरकारले दिएको छात्रवृत्ति बापतको रकम पनि समयमा निकासा नहुँदा विद्यालयलाई बहिरा विद्यार्थीहरूलाई खुवाउने पढाउने जस्ता समस्या हुने गरेको विद्यालयले जनाएको छ।
सङ्केतका आधारमा मात्रै बुझ्ने भएकोले गर्दा सामान्य शिक्षकहरूले बुझाउन गाह्रो हुन्छ। त्यस कारण लेख्य भाषा र हामीले त्यहाँ प्रोजेक्टरहरूको पनि व्यवस्था गरेका छौँ। त्यसबाट चाहिँ उनीहरूलाई एसएलसीसँग खालि एसईई इक्जामसँग ओरिएन्टेड भएर विभिन्न खालका विषयवस्तुहरू गेस गरेर अथवा चाहिँ पढ्नुपर्ने विषयवस्तुहरूलाई त्यसलाई चाहिँ सर्टलिस्टेड गरेर तिनीहरूबाट तयारी गरायौँ। त्यसपछि हामीले नर्मल्ली अरूसँगै कोचिङको पनि व्यवस्था गरायौँ, होइन। उनीहरूलाई नियमित क्लासमा गर्नुपर्ने टास्कहरूमा पनि अरूभन्दा विशेष फरक किसिमले अलिक होमवर्क अलिक बढी दिने, उनीहरूलाई चाहिँ अलिक बढी साङ्केतिक कुराहरू उनीहरूले बुझ्न सकुन् भनेर शब्द बढी लेखिदिने गरेर चाहिँ हामीले बुझाउने त्यो ढङ्गले उनीहरूलाई तयारी गराएका छौँ।
जनज्योति नमुना माध्यमिक विद्यालयले विक्रमसम्म 2058 सालदेखि बहिरा विद्यार्थीहरूको लागि विशेष स्रोत कक्षा सञ्चालन गर्दै आइरहेको छ। विक्रमसम्म 2068 सालदेखि एसईईमा बहिरा विद्यार्थीहरूले सहभागिता जनाइरहेका छन्। हालसम्म 60 जना भन्दा बढी विद्यार्थीहरूले एसईई उत्तीर्ण गरेका छन्। सक्षम नागरिक बन्ने अपेक्षा एसईई दिँदै गरेका विद्यार्थीहरूको पनि रहेको छ।
ब्युटिसियन बन्ने चाहिँ मलाई इच्छा छ। ब्युटिसियन बन्छु होला, पक्का के बन्छु त्यो त अहिले पनि थाहा छैन, तर ब्युटिसियन बन्ने चाहिँ मेरो इच्छा छ। म अहिले परीक्षा दिँदैछु, एसईईको परीक्षा दिँदैछु। मलाई सिलाइ कटाइ गर्ने इच्छा छ। अब भोलि नेपाली विषयको परीक्षा पर्नेछ हाम्रो, त्यसैको तयारी गर्दैछु। महत्त्वपूर्ण सङ्केतहरू सिकाउनु पर्छ, हामीलाई सङ्केत नभए केही पनि हुँदैन। त्यही इच्छा लागिराखेको छ। अब के हुन्छ, तालिम पाइन्छ पाइँदैन, परियोजनाहरू हुन्छ कि हुँदैन, ती हाम्रो विचार गरेर हामीलाई दया माया भन्दा पनि हामीलाई अवसरको खाँचो हुन्छ, अवसर चाहिँ दिनुहुन्छ कि भन्ने विचार गरेको छु। धन्यवाद।
देशका सबै नागरिकहरूको हक अधिकारको रक्षा गर्ने दायित्व राज्यको हो। अझ शारीरिक रूपमा फरक क्षमता भएका नागरिकलाई राज्यले विशेष ध्यान दिएर उनीहरूको सुखद भविष्यको लागि पहल गर्नुपर्छ। देशैभरका विद्यालयमा अध्ययनरत बहिरा विद्यार्थीहरूको लागि आवश्यकता अनुसार दोभाषी शिक्षकको व्यवस्था गर्न सके उनीहरूको सिकाइ क्षमता अझ धेरै बढ्ने थियो। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट।